Hi guys, I am Sangita. Welcome back to my channel. अनि आफ्टर लङ टाइम पछि चाहिँ हो मैले चाहिँ आज भिडियो बनाएको। अनि ला बानी त छुटेछ मेरो बोल्ने, के भन्नु। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि हजुरहरूकोतिर गर्मी कतिको छ? हाम्रोतिर त गर्मी त एकदमै एकदमै बेसी नै गर्मी छ। सो साथीहरू के भन्छु भने ला मरे म त, बानी त गएछ मेरो, कति 2 हप्ता जति भयो मैले भिडियो नबनाएको। अनि कन्टिन्यू बनाइराख्यो भने बोल्नलाई सकिन्छ, बोल्ने कुरा आउँछ, नबनाउँदा त के भनौँ भनौँ हुने रहेछ हौ, छ्यापे इज्जत भइसक्यो। मैले चाहिँ हजुरहरूलाई भनी पनि आइराखेको थिएँ, अपडेटहरू गरिराखेको थिएँ। सो हजुरहरूले मेरो टिकटकमा हेर्नुभएको छ भने चाहिँ म केमा बिजी छु भनेर पनि हजुरलाई अभियसली पनि थाहा छ, किनभने मेरो सानो अनलाइन बिजनेस पनि त छ नि त। अनि अनलाइन बिजनेस गर्दा चाहिँ अर्डर आयो भने चाहिँ मैले अर्डर नै बनाउनु पर्ने हुन्छ, यता युट्युबतिर चाहिँ टाइम दिन पाउँदिनँ। यदि अर्डर चाहिँ अलिकता कम भयो भने चाहिँ मैले हजुरहरूलाई मैले जानेको कुरा चाहिँ अवश्य पनि ट्युटोरियल भिडियो चाहिँ बनाएर भिडियोहरू चाहिँ सेयर गर्ने गर्दै आएको थिएँ अहिलेसम्म। र त्यसपछि चाहिँ मैले नभ्याएर चाहिँ भिडियोहरू सेयर गर्न पाएको छैन। र अहिलेसम्म मैले के के गरिरहेको छु अनि मलाई कुन ब्यागको अर्डर आइरहेको छ, मेरो दिनचर्याहरू चाहिँ हजुरहरूलाई सेयर गर्न मन लाग्यो। अहिले पनि मैले ट्युटोरियल भिडियो चाहिँ बनाएको होइन, मैले चाहिँ कुन डिजाइनको ब्यागहरू बनाउँदैछु अनि बेसी चाहिँ मलाई कुन ब्यागको अर्डर चाहिँ आइराखेको छ अनि मैले के काममा बिजी छु त भनेर हजुरहरूलाई मेरो दिनचर्या चाहिँ सेयर गर्नेछु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि मेरो च्यानलमा चाहिँ जोइन भइराख्नु होला। तर म अहिले चाहिँ जस्तो पनि भिडियो चाहिँ लिन सक्छु, ट्युटोरियल भिडियो पनि लिन सक्छु, अनि म मेरो आफ्नो दिनचर्याहरू भिडियो पनि लिन सक्छु। अब मेरो चाहिँ फिक्स नै छैन, अर्डरहरू चाहिँ एक हप्ताको नै, अझै एक हप्तालाई नै म प्याक छु, किनभने एउटै डिजाइनको ब्यागहरू चाहिँ आइराखेको छ क्या अर्डर चाहिँ। अब मैले हजुरहरूलाई कम्तीमा पनि दुईचोटि चाहिँ सिकाइसकेको छु त्यो ब्यागको ट्युटोरियल त। अब त्यही बनाएको भिडियो त के राखिराख्नु र होइन, दुई तिनचोटि पनि झ्याउ लाग्छ नि त हेर्नलाई पनि। अनि हजुरहरूले त जानी पनि सक्नुभएको छ। यसलाई यहाँ राखौँ है त। अनि यस्तो आवाज फेरि अलिक कस्तो आउँछ कि। अनि हजुरहरूले त यो ब्यागको ट्युटोरियल त जानिसक्नु भएको छ नि त, कुन डिजाइनको ब्याग भन्नुहुन्छ भने चाहिँ यही डिजाइनको ब्याग हो क्या। अहिले चाहिँ एकदमै सबैजनाले चाहिँ यही ब्यागलाई नै रुचाइदिनु भएको छ। अनि यो ब्यागको चाहिँ ट्विनिङमा चाहिँ बनाइराखेको छु मैले, सो देख्न आउँछ ट्विनिङवाला ब्याग हो कि साथीहरू। यो चाहिँ मम्मीको लागि, यो चाहिँ छोरीको लागि, अनि 6 वर्ष छोरीको लागि चाहिँ यो नेतवाला ब्याग चाहिँ भन्नुभएको छ। अनि मलाई त यो ब्यागको साह्रो मन परेछ, हेर्नु न कति क्युट क्या है, 6 इयर्स बेबीको लागि। अनि यो चाहिँ मैले यो पनि बनाइराखेको छु। अनि यो अब सानो बच्चालाई भएपछि यो पनि सानो गराइदिनु पर्यो। अनि कस्तो क्युट भएको छ क्या यो ब्याग त झन्। आम्मामा। सो यस्तै यस्तै कार्यहरूमा बिजी छु। अब एभ्रिथिङ कामहरूमा आफैले नै गर्ने भएकोले चाहिँ यसरी चाहिँ यो ब्याग चाहिँ मैले बनाइराखेको छु। एकदमै ठुलो साइजको छ। यो ब्यागहरू चाहिँ बनाउँदा चाहिँ मलाई एकदमै टाइम लाग्छ। यो फुल मात्र बनाउन मलाई 2 दिन लाग्छ। अनि यो प्याटर्न पनि एकदम ठुलो भएको छ नि त, मैले त्यहाँ अघि भिडियो पनि बनाएको छु होला, देखाइदिन्छु। प्याटर्न पनि एकदमै ठुलो छ। अनि त्यही भएर मलाई चाहिँ 3 दिन फिनिसिङ हुनलाई चाहिँ 3 दिनै लाग्छ यो ब्यागको लागि। अनि त्यस्तो गर्दाले चाहिँ दुईवटा ब्यागको अर्डर आयो भने पनि 1 हप्ता 2 हप्ता त्यस्तै नै टाइम लाग्छ। बिहान खानासाना बनाएर खाएर काम गर्दा चाहिँ अब हुनै हुन्छ। अब बिहानदेखि साँझसम्म फेरि कालो धागो पर्यो के, धागो चाहिँ कालो पर्यो, कालो धागो बुन्न चाहिँ अलिकता गाह्रो नै हुन्छ, अनि कता ढिलो पनि हुन्छ है साथीहरू। सो हजुरहरूलाई पनि यस्तै ब्यागहरू चाहिन्छ भने मेरो AKS wardrobe and online TikTok ID छ, इन्स्टाग्राममा चाहिँ सङ्गीता मगर छ, त्यसमा सर्च गरेर हजुरहरूलाई पनि डिएम गर्न सक्नुहुन्छ। टिकटकमा सर्च गर्नुभयो भने मेरो वाट्सएप नम्बर पनि त्यसमा मैले बायोमा राखिदिएको छु, त्यसमा आएर पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। अब चाहिँ म ब्यागको के भन्छु भन्दा कभर हाल्नतिर लागेको छु, कसरी कभर गर्छु म हजुरहरूलाई देखाउँछु है त। अनि कि साथीहरू मैले चाहिँ यसरी चाहिँ कपडा बिछ्याउँछु अनि यसलाई चाहिँ लाइनिङ गरेर मैले चाहिँ काट्छु क्या, यो कपडालाई यही ब्यागको सेपमा चाहिँ काटेर चाहिँ इनर कभर लगाउँछु, देख्न सक्नुहुन्छ। यसरी चाहिँ मैले चाहिँ लाइनिङ गर्छु। अब हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसरी नै बनाउँदा हुन्छ है त। यसरी चाहिँ लाइनिङ गराउने हो आफूलाई। यसरी चाहिँ म लाइनिङ बनाउँछु। अनि यसलाई चाहिँ यही सेपमा नै काट्नुपर्ने हुन्छ कि यसरी। हजुरहरूले कपडा काट्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। मैले यो पहिला पनि राखेको छु, धेरैचोटि नै राखेको छु कभर गर्न थाल्ला लागेको भिडियो त, त्यही मैले यसरी काम गरिरहेको छु भनेर हजुरलाई देखाउन मन लाग्यो। मेरो मेसिन चाहिँ यस्तो छ। अब चाहिँ मैले यसमा इनर कभर लगाउँछु। यहाँ कपडा लिइसकेँ, अब म यसमा चाहिँ लगाउनेवाला छु। मेरो धागोको स्टकहरू यस्तो रफ तरिकाले बसिराखेको छ, तर के गर्नु, यति धेरै छ ब्याग, एक कार्टुन, दुई कार्टुन, तिन कार्टुन धागै छ। अनि यता पनि पुरै धागो है त साथीहरू मेरो। ल अब चाहिँ म काम गर्नुपर्ने हुन्छ। Oh my God, मेरो पसिना, यस्तो गर्मी छ। आरामले हावा खान्छु म अब। यस्तो गर्मी भयो कि यस्तो गर्मी भयो। अनि एकछिन चाहिँ हावा खाएर बसेँ। अहिले चाहिँ मैले ब्याग चाहिँ कभर गरेर सिधाइ कस्तो खालको बनाएँ भनेपछि ब्यागको चाहिँ यस्तो छ लुक्स, देख्न सक्नुहुन्छ। यो ब्याग हो अदर। अनि यसलाई चाहिँ भित्री कपडा चाहिँ यसरी लगाइराखेको छु। खै देख्दैन हौ के हो, यसरी लगाइराख्नु पर्ने हुन्छ। यसमा पनि यसरी मिलाएर अनि यसमा चाहिँ हाम्रो टिप बटन हुन्छ। यसमा थोरै टिप बटन राख्यो भने चाहिँ यो चप्किन्छ यहाँबाट। अनि यस्तो चाहिँ हाम्रो ब्यागको लुक्स चाहिँ यस्तो छ। अनि यसमा चाहिँ अब बेबीको लागि पनि भनेर चाहिँ मैले यो सानो पनि रेडी गरिसकेको छु। यस्तै नै गर्दा नि मेरो दिनहरू चाहिँ गइराखेको छ। यस्तै कामहरूमा चाहिँ म बिजी छु। अनि के साथीहरू, म हजुरलाई एउटा कुरा भन्छु। अनि गाइस, म हजुरलाई एउटा कुरा भन्छु ल, यस्तो भएको छ पसिनाले। अनि एउटा कुरा चाहिँ के भन्नु, मैले चाहिँ हजुरलाई अस्ति नै युट्युब पेमेन्ट आइसक्यो मेरो भनेको थिएँ नि त होइन। युट्युब पेमेन्टबाट मैले के गरेँ त, सो अहिलेसम्म मैले हजुरलाई भनेको छैन क्या। अनि भन्नु पनि मलाई कस्तो लाज लाग्छ। अनि मलाई चाहिँ जे कुरा पनि कस्तो सोअप गर्न मलाई एकदमै म चाहिँ के हो जस्तो लाग्छ कि अर्कै आफूलाई अप्ठ्यारो पनि लाग्छ। त्यस कारण मैले केही पनि भनेको थिइनँ। मैले युट्युब पेमेन्ट पनि देखाएन। मैले चाहिँ निकालिसकेँ। अहिले निकालेर चाहिँ मैले के लिएको छु त म हजुरहरूलाई देखाउने वाला छु। आज नै भनिदिउँ न त भनेर चाहिँ हो। कुलर बिना बस्न सकिँदैन। सो मेरो घरमा कुलर छ। अनि कुलर त लिएको होइन है, फेरि युट्युब पेमेन्टले कुलर भनेर सोच्नु होला। कुलर चाहिँ होइन, म हजुरहरूलाई देखाउने छु है त मैले के लिएको छु त युट्युब पेमेन्टले गर्दा। धेरै माया र साथ सपोर्टहरू हजुरहरूले दिनुभएको छ। अझै धेरै माया र साथ सपोर्टको अपेक्षा राखेको छु। मेरो जुनसुकै भिडियोहरूलाई पनि हजुरहरूलाई धेरै धेरै मन पराइदिनु होला, माया गरिदिनु होला होइन। आगामी दिनहरूमा म यसरी नै अगाडि बढ्न चाहन्छु। अनि कति धेरै सपोर्टहरू मिलिराखेको छ, तर मलाई युट्युब इन्कम आउनलाई चाहिँ एकदमै गाह्रो भएको थियो। गाह्रो भएको भन्दा धेरै नै टाइम लाग्यो, किनभने मेरो मोनिटाइज चाहिँ एक महिनामा भएको थियो। एडसेन्स पिन चाहिँ मैले एक महिनामै पाएको थिएँ। अनि त्यसमा पनि मैले भ्लग बनाएर गएको थिएँ क्या। अनि त्यो भ्लग बनाएर जाँदा बित्तिकै फर्स्टमै मेरो नाम थियो। अनि भ्लग त 5 मिनटको पनि भएन। अनि त्यसपछि मैले चाहिँ राखेन त्यो भिडियो चाहिँ। अनि गुगल एडसेन्स पिन आउँदा पनि एकदमै एकदमै खुसी थिएँ। आफूले यति धेरै मेहनत गरेर होइन सबै कुराहरूबाट सफलता मिल्दै जाँदा चाहिँ सो आफ्नो दुःखहरू चाहिँ सबै भुलेर एकदमै धेरै खुसीहरू चाहिँ मिल्दो रहेछ। मैले चाहिँ एकदमै रियलाइज गरेको कुराहरू छ। मेहनत गर्दैछु, एक दिन पक्कै पनि सफलताको शिखर चुम्न त अब अभियसली जसलाई पनि मन हुन्छ, तर त्यति धेरै एक्सपेक्ट पनि गरेको छैन। समयले जहाँसम्म पुऱ्याउँछ त्यहाँसम्म नै पुग्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ। जतिसम्म अगाडि बढ्न सक्छु, जतिसम्म राम्रो गर्न सक्छु होइन, राम्रो गर्नुपर्छ जिन्दगीमा। नराम्रो कसैको पनि चिताउनु हुँदैन। आफूले अरूलाई राम्रो सोच्यो भने आफूलाई पनि सधैँभरि राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। जिन्दगीमा नराम्रो कसैलाई पनि सोचेन, गर्न पनि कसैलाई पनि गरेन, र आफूले गरेको कुराहरूमा पनि आफूलाई पनि राम्रै भइराखेको छ जस्तो चाहिँ मलाई लाग्छ। आफ्नो धर्म नै राम्रो, आफूले कर्म नै राम्रो गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच चाहिँ लाग्छ होइन। सो त्यही भएर चाहिँ मैले युट्युब पेमेन्ट पनि योभन्दा अगाडि नै पाइसकेको थिएँ। कति महिना भइसक्यो, लगभग 2-3 महिना जति भइसक्यो होला। सो मैले हजुरहरूलाई चाहिँ भन्न पाएको थिएन। अब सबै हजुरहरूले साथ सपोर्ट दिनुभएको छ भने चाहिँ त्यो कुरा पनि किन नभन्ने हो र भनेर चाहिँ मैले युट्युब पेमेन्टबाट पनि मलाई चाहिँ भिडियो बनाउँदै जान चाहिँ लाज लाग्यो कि मैले युट्युब पेमेन्टबाट के लिइराखेको छु त भनेर चाहिँ मलाई त्यस्तो गर्न लाज लाग्छ, प्लिज साथीहरू। सो मैले आज हजुरहरूलाई चाहिँ भन्छु है त, मैले के लिएको छु त युट्युब पेमेन्टबाट। ल लागौँ। मेरो चाहिँ युट्युब पेमेन्टबाट चाहिँ मैले के गरेँ त भन्नुभयो भने त्यति धेरै मैले इन्भेस्ट चाहिँ अरू कुरामा गरेन। मलाई यो कुरामा युट्युबको पेमेन्ट यसमा चाहिँ मैले लगानी गरेँ भने यसले चाहिँ अवश्य पनि मलाई साथ दिन्छ होला जस्तो मैले चाहिँ सोचेँ। अनि मैले चाहिँ यो करनवाला मेसिन लिएँ। करन खै यो अब कुन करन कम्पनी त होला कि, तर कस्तो हो मलाई चाहिँ थाहा भएन। अर्को लाइनबाट चल्नेवाला लिउँ कि भनेको थिएँ, तर मलाई त्यति धेरै मसिनहरू अरू अरू डिजाइनहरू सिलाउन चाहिँ आउँदैन, किनभने मलाई अहिले जुन कामको लागि चाहिएको छ त्यही कामको लागि भनेर चाहिँ मैले चाहिँ यो लिएँ। यसको चाहिँ नि प्राइस पनि अब अहिले चाहिँ पहिलाको जस्तो सस्तो चाहिँ नपाउँदो रहेछ। पहिला पहिला 5000 6000मा पाए जस्तो लाग्थ्यो, अहिले त त्यसको डबलमा पनि नपाइदो रहेछ। मैले चाहिँ युट्युबबाट आएको पैसाले चाहिँ यसैमा नै खर्च गरेँ। सो आज चाहिँ मैले हजुरहरूलाई भने अनि आशा छ आज मेसिन किनेको छु, भोलि हजुरहरूलाई अझै सपोर्ट गर्दै जानुभयो भने मैले अझै के के थप्नेछु भनेर चाहिँ सोच राखेको छु। यस्तो यस्तो कुराहरूबाट आएको पैसाहरू चाहिँ मलाई त्यति धेरै खर्च चाहिँ गर्नु मन लाग्दैन अरू कुरामा, अनि त्यही भएर चाहिँ मैले यो मेसिन किनेँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो मेसिन कमेन्ट गरिदिनु होला है त। अनि यसले धेरै आज थोरै पैसा आएर मैले यति लिएको छु भने भोलिको दिनमा योभन्दा अझै धेरै मेसिनले पनि साथ दिनेछ भनेर चाहिँ मैले सोचिराखेको छु। त्यही हो, यही हो है त, मैले युट्युबबाट आएको पेमेन्टले लिएको चाहिँ हो मेसिनहरू लिएको छु, लिएँ। अनि लिएर पनि मैले धेरै नै ब्यागहरू राखेँ। अब अरूको मेसिनहरूमा धेरै नै आफूलाई कभर गर्न जाँदा पनि गाह्रो भइराखेको थियो। मैले चाहिँ पहिला चाहिँ बहिनीको मेसिनमा चाहिँ हानिराख्थेँ। अब अर्काको भन्दा पनि अरूको भनेको अब आफ्नो खर्च लागेको भनेको छुट्टै नै हुन्छ होइन, माया लाग्छ, सधैँभरि छुन दिन अब अप्ठ्यारो पनि लाग्छ, अब टाइमिङ पनि हुँदैन, अर्काको घरमा छ्यास छ्यास जान पनि गाह्रो भयो। त्यस कारणले गर्दा मलाई यो मेसिन चाहिँ नेसेसरी पनि थियो। अनि मैले सोचेँ पेमेन्ट पनि आइराखेको छ, अब यो मैले केही न केहीमा चाहिँ खर्च गर्नुपर्छ जस्तो लागेर चाहिँ मैले चाहिँ मेसिन किनेको। त्यही हो। सो हजुरहरूलाई चाहिँ देखाएँ ल। अनि के साथीहरू, मलाई हजुरहरूलाई अर्को कुरा पनि देखाउन मन पर्यो। यहाँ चाहिँ देख्नु भएको छ फुल, अनि यो फुल चाहिँ किन यस्तो गरेको होला भनेर सोच्दै हुनुहुन्छ होला होइन तपाईँहरू। किन यसरी नसोच्नु, किनभने मेरो चाहिँ फर्स्टमा सुरुमा क्रोसेट सिक्दा चाहिँ मैले यस्तो फुलहरू बनाउन चाहिँ सिकेको थिएँ कि, अनि त्यति राम्रो धेरै फिनिसिङ त छैन। अनि यो राख्दा राख्दा धुलो भइराखेको थियो नि त, अनि धुलो हुँदा चाहिँ कसरी लिनुभयो, कसरी यस्तो गरायो भन्दा मैले यसलाई चाहिँ सर्फ पानीले चाहिँ मजाले भिजाएर धोएर अनि यसरी चाहिँ सुकाइराखेको छु क्या। हेलमेटको गरेँ यसरी फुलहरू पनि सुकाइराखेको छु मैले। हजुरहरूले पनि यसरी सक्नुहुन्छ सुकाउन यी राम्रोसँग। त्यति धेरै फिनिसिङ राम्रो त छैन, तर मैले सुरु सुरुमा क्रुस चलाउन नजान्दा चाहिँ मैले यस्तो फुलहरू चाहिँ सिकेर बनाएको चाहिँ थिएँ है त।
ब्याग बनाउँदै जाँदा चाहिँ एकदमै थकित महसुस हुन्छ। अनि म चाहिँ बनाउँदा बनाउँदै एकछिन आरामले यसरी पनि आराम लिइराखेको हुन्छु। मैले यो थोरै क्लिप अघि पनि लिएको थिएँ, अघि नैबाट बनाउँछु, यो ब्याग बनाउँदाबाटै भिडियोहरू बनाउँछु भनेको थिएँ। अब कहिले के मिल्दैन, कहिले के मिल्दैन, त्यही भएर थोरै क्लिप मात्रै खिचेँ।
फेरि पनि मैले चाहिँ अर्को सेम डिजाइनको ब्यागको लागि चाहिँ मैले चाहिँ रेडी गरिसकेको छु। दुई तिनवटा भए पनि फुल गराउँछु भनेर। अनि अर्को ब्याग चाहिँ रेडी बनाइसकेँ नि त मैले।
भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि मैले हजुरहरूलाई यो ब्यागमा चाहिँ कुन कुन ब्यागहरूको अर्डर आएको छ र म हजुरहरूलाई त्यो भिडियो पनि भ्याएँ भने टाइम भएसम्म चाहिँ म हजुरहरूलाई बनाएर चाहिँ देखाउनेछु। अर्को ब्ल्याक यो फुलवाला त सेम नै हो, अर्को नेटवाला ब्याग पनि भन्नुभएको छ, त्यो चाहिँ बर्थडेको लागि भनेर चाहिँ भन्नुभएको थियो। 5 गते बर्थडे छ अरे, 5 गतेसम्म चाहिँ मैले सक्नुपर्ने हुन्छ। अनि यस्तै छ मेरो दिनचर्याहरू, यसरी नै बितिराखेको छ। अनि मैले चाहिँ के गरेँ त भनेर चाहिँ हजुरहरूलाई पनि सेयर गरेँ। अरू कुराहरू के कुराहरू सेयर गर्नुपर्ने भयो भने चाहिँ फेरि पनि मैले चाहिँ भिडियो लिएर आउनेछु, या त केही नयाँ गरेँ भने, नयाँ त के भन्नु र, मेरो दिनचर्याहरू चाहिँ यसरी नै बितिराखेको छ। अनि एकदमै गर्मी छ, आफ्नो स्वास्थ्यको पनि एकदमै ख्याल गर्नुहोला। बुटवलमा त धेरैभन्दा धेरै नै गर्मी छ, अहिले चाहिँ लोड सेडिङ पनि भइराख्ने क्या धेरै नै है। अनि लोड सेडिङ अहिले पनि लोड सेडिङ भइराखेको नै छ यहाँ। भन्दै आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म सङ्गीता पनि बिदा हुन्छु है त। हस्, बाई बाई।